Hello guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ होइन, यो चाहिँ बिटी कान्छाको श्रीमान मुभीको रिभ्यू हो। लाइक हेरौँ है त गाइज, बिटी कान्छाको कति थोरै भिडियो आउन लाग्छ है। Start guys.
रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी श्रीमान। श्रीमान
यो मुभी हलमै गएर हेरेको छु जस्तो याद आयो यार मलाई, त्यस्तो लाग्यो मलाई।
भन्दा तपाईँलाई लागिरह होला कुन
पहिला बच्चा हुँदा जस्तो हेरे जस्तो लाग्यो, I don't know.
Movie हो भनेर, बट मैले यसको एउटा डायलग भने भने तपाईँहरूलाई ठ्याक्कै थाहा हुन्छ कुन मुभी हो भनेर।
मैले त तिमीलाई आफ्नो साथी ठानेको छु।
तर मैले तिमीलाई जीवन साथी।
यही हो movie, the movie that gave us iconic meme material like
What do you mean? Are you crazy? Oh shit. Oh no.
मैले यो मुभी हेरेँ and the movie is crazier than this scene, so सँगै हेर्ने होइन त?
Yes.
Let's go.
Action.
So फिल्मको सुरुमा हामी देख्छौँ कि इन्जिनियरहरू एकदमै सिरियस इन्जिनियरिङ डिस्कसन गरिरहेछन् युजिङ इन्जिनियरिङ टर्म्स लाइक
त्यसलाई मेन्टेन गर्नुहोस्, तर माथि त्यहाँ एउटा केही हाल्न लगाउनुहोस्, सबैतिर वालहरू राम्रोसँग चेक गर्नु होला।
के हो?
यो एरियालाई अलि कसरी मेन्टेन गर्न सकिन्छ?
मैले पनि सिभिल इन्जिनियरिङ नै गरेको हो र हामीलाई पनि इन्जिनियरिङ सिकाउँदा यस्तै टर्म्सहरू सिकाएको थियो, लाइक त्यहाँनिर केही हाल्नुहोस्, मेन्टेन गर्नुहोस्, वाल चेक गर्नुहोस्। 4 साल लाग्यो यार यो ऱ्यान्डम भेग टर्म सिक्नु।
अनि यो जुन फाउन्डेसनहरूको बारेमा पनि अब हाम्रो कुरा त भइसकेको छ, जुन फाउन्डेसनहरूको बारेमा पनि अब
तर 4 सालमा पनि फाउन्डेसनको बारेमा चाहिँ केही सिकिएन।
फाउन्डेसनहरूको
फाउन्डेसन त अति नै नयाँ टर्म भयो मेरो लागि, त्यही भएर म एउटा इन्जिनियर बन्न सकिनँ बाबा, मलाई फाउन्डेसनको बारेमा थाहा नै भएन। I am sorry.
तैपनि
अल्सो टेबलमा गर्नु नि, यत्रो पेपरहरू छ, कहाँ के भनिदिन्छ अनि उल्टा बनिदिन्छ and then it might end up looking like this.
Excuse me sir, तपाईँको फोन।
कसको फोन?
तपाईँको फोन।
मेरो एक्सप्रेसन हेरेर पत्ता लगाउनु त कसको फोन होला?
मलाई तपाईँको एक्सप्रेसन हेर्ने फुर्सद छैन।
उसलाई त पेपरमा फाउन्डेसन खोज्नु टाइम लागिरहेछ।
तपाईँको गर्लफ्रेन्डको phone.
Excuse me.
You are excused.
Hello Kalpana.
लो लो लो, पुरै मलाई के अरे एक्सप्रेसन हेरेर चिन्नु भनेर जस्तो त्यो वाला फन्नीवाला गएर चाहिँ अनि फेरि फुत्त फाल्नु पनि।
के भएछ गर्लफ्रेन्ड? पक्कै केही इमर्जेन्सी हो, हस्पिटलतिर जानुपर्ने होला।
के अरे यो आउँदाखेरि मलाई याद आयो यार, मेरो कुन भिडियोमा नि आएको थियो, मैले यत्तिकै हालिदिएँ, I don't know.
ऊ हो रहेछ, मौरीले चिलेर दिदीको ओठ सुन्नेछ। ऊ हेर नाक पनि चिलाउँदैछ, पक्कै एलर्जी होला।
लन्च गर्यो कि गरेन भनेर सोध्नलाई फोन गरेको।
लन्च गर्यो कि गरेनौ भनेर सोद्धा यस्तो रियाक्सन दिनुपर्ने त केही जरुरी थिएन त ब्रो।
एक्टिङ नगर।
हजुरलाई हिजै बिन्ती गरेको होइन, म आज भ्याउँदिनँ भनेर।
बिजी हुँदा मोबाइल अफ गर्नु पर्दैन।
दिदी is very expressive.
50 रुपया काट ओभर एक्टिङ की वजह से।
तिम्रो यही अदा त मनपर्छ मलाई।
हिरो।
त्यहाँ फाउन्डेसन राम्रो लागेन भने यही अदाले हो बिल्डिङ झार्ने।
अहिलेसम्म केही पनि खाएकी छैनौ?
भाउ खानु भएको त हो दिदीले यत्रो। त्यो यिनीहरू एकदम रोमान्टिक छन्। दिदीको आइसक्रिम झर्दा उसले पनि आइसक्रिम झार्छ। यिनीहरू बच्चा जस्तै एकअर्कालाई क्युटली हिर्काउँछन् पनि।
कस्तो फोहोरीहरू।
जाऊ।
अरे।
ओइ ओइ ओइ, झन्डै।
नहीं दबाना था।
दिदीले साइनसको प्रब्लम चाहिँ देखाइहाल्नु पर्ने छिटै। यता दाई दिदीको रोमान्टिक गफ चलिरहेछ।
तिम्रो सपना ठुलो छ, तिमी इन्जिनियर बन्न चाहन्छौ।
इन्जिनियर बन्न चाहन्छौ? सो यहाँ मान्छेहरूले इन्जिनियरिङ नबनेको मान्छेको गफ सुनिरहेको थिए, इन्टर्नले के गर्ने भनेर सजेसन दिइरहेको थियो। त्यसै फाउन्डेसन भनेको होइन रहेछ। He knows nothing Jon Snow. So अब रोमान्टिक माहौल छ, बन फायर पनि छ, राम्रो गीत पनि बज्दैछ।
गाह्रो हुन्छ सानो।
ब्रो पनि अमिताभ बच्चन जस्तै सल ओढेर बसिरहेको छ। So what is the peak romantic thing that one can do? मह खुवाउने हो, मह।
What?
खुवाएको जस्तै गरेर घोप्टाउने हो, अनि घोप्टाको ठाउँमा टिस्यु पेपरले पुस्ने होइन, ओठले पुस्ने हो। टिस्यु पेपर किन वेस्ट गर्नु ओठ हुँदा हुँदै? Which makes me wonder, टोइलेटमा toilet paper use गर। Let's not go there. होठों से छू लो तुम has a whole new meaning now. होठ रसिले happens when you have diarrhea.
Ew, how disgusting.
के गरेको फेरि? महलाई आगोमा हालिरहेछ यो फेरि चाट्नु रेटी। I don't think he likes the girl, he really just likes honey. He is deep into honey trap. So गीतको एन्डमा यिनीहरू पुग्छन् बेडरुममा, बट अचानक दिदी रुँदै निस्किनुहुन्छ। ला के भयो दिदी, तपाईँलाई किस गर्नु छोडेर महलाई किस गर्नु थाल्यो कि क्या हो? उता दिदी नर्भस, यता केटा फ्रस्ट्रेटेड, बट दिदी अचानक आउनुहुन्छ एन्ड स्क्रिन कालो हुन्छ। चिसो रहेछ। सो दिदी लुकी लुकी घर छिर्दा हर ड्याड is like,
मेरी छोरी हिजो कहाँ गएकी थिई? न कुनै खबर।
यसरी नै बिग्रिन्छ कि बच्चाहरू, रातभरि घर आएन मरुन्जेल गाली गर्नुपर्ने के, एक दुई थप्पड लाए पनि हुने हो के, to be honest. Also on serious note, rest in peace Sunil sir. So bro अझै इन्जिनियरिङ टर्म्सहरू युज गर्दैछन् लाइक
यो पार्टहरूलाई मेन्टेन गर्नुपर्ने देखिन्छ।
फेरि मेन्टेन नै गर्नु
मेन्टेन भाइ केही सिकाएन क्या?
पर्ने रहेछ। यिनीहरू इन्जिनियरिङ हुन् कि मेन्टेनेन्सको मान्छे? यता पनि दिदी आइपुगी। काम गर्न चाहिँ नदिने रहेछ दिदीले।
I'm pregnant.
यो त काममा डिस्टर्ब गर्ने कुरा नै थियो। So Mah did its job, it seems.
Shit.
अब हामीले बिहे गर्नुपर्छ।
तिम्रो दिमागमा घरिघरि त्यही बिहे गर्ने कुरा मात्र किन आउँछ?
दिमागमै त आउँछ त, पेटमा आउने कुरा भएन, कज पेटमा त बच्चा आइसक्यो।
So sad.
चुप चुप।
लौ हाँस्दिरा दिदी।
I'm not pregnant, you stupid. मैले जोक गरेको।
यो मान्छे काममा थियो कि मेन्टेनेन्सको कुरा गर्दै थियो। दिदी कामबाट मान्छे उठाइरहेको छ प्र्याङ्क गर्नु। यसरी त यसलाई जबबाट निकालिदिन्छ त सिस। बट यता दिदी पानीमा लड्छे। ब्रो, ट्रस्ट मी, तिमीलाई आफ्नो फ्युचर सिक्योर गर्नु छ भने लिभ हर there. ननिकाल पानीबाट, make it look like an addict saint.
मस्त प्लान।
गइहाल्यो बचाउनु। राम्रो आइडिया त सुन्दैन कसैले।
अब मिटिङ छ होइन?
आज मेरो अफ छ सर।
नो छुट्टी, 1 मिनट भित्रै आउनुहोस्।
यी यस्तो कडा बस रहेछ एन्ड दिदी चाहिँ कामको टाइममा ल्याङ गरिदिरहेको। So he calls her father.
बधाई छ तपाईँलाई, तपाईँ हजुरबा बन्दै हुनुहुन्छ।
ब्रो, बधाई दिनु अगाडि पहिला चेक गर कि दिदीको
त्यहाँ होइन, ए भगवान्, त्यो उसमा त्यो अर्थोपेडिक डक्टरको देखाइरहेछ होइन?
थियो कि थिएन। ऱ्यान्डम मान्छेलाई बधाई दिइरहेको छ। एन्ड टेक्नोलोजी कहाँ पुगिसकेछ, घुँडाको एक्सरे हेर्न रहेछ कि प्रेग्नेन्ट छ कि छैन भनेर।
त्यही भने मैले नि।
यता अङ्कल is sad, छोरीको घुँडा प्रेग्नेन्ट भयो भनेर। अझै मेरो छोरी कहाँ गएको थिए, किन गएको थिए भन्नु।
छोरीको घुँडा प्रेग्नेन्ट भयो रे मम्मी।
यही सब गर्नु गएको थिएँ। अब थप्पड लगाएर के फाइदा, आफ्नै प्रेसर बढाउनु। यता ब्रो इम्पोर्टेन्ट मिटिङमा छ एन्ड ठिक्कै दिदीको फोन आउँछ। दिदीले पनि अफिस सकेर कल गर्नु चाहिँ जानेको छैन रहेछ। दिदी again comes to the office. Wait गर्ने चलन नै छैन।
तिमीसँग कुरा गर्नु छ।
यो के तमासा गरेकी? तिमी बाहिर बस, म एकछिनमा आउँछु।
तिमी पनि मसँग बाहिर हिँड।
भन अब के भन्नु छ? किन केही बोल्दिनौ?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कुरै भन्नु थिएन भने किन अफिसमा यस्तो नाटक गरेको त?
म तिमीलाई पछि भेट्छु, अहिले तिमी घर जाऊ।
सो दिदी waits for him outside and then यिनीहरू गाडीमा ड्राइभ गरेर डाँडामा जान्छन्, which means हतार थिएन। त्यस्तो अफिस छिरेर कुरा भन्नु यस्तो आतुर दिदी डाँडा पुगुन्जेलसम्म पनि she doesn't say anything. Meeting पछि कुरा गर्न मिल्ने रहेछ त। बिचरा बसको गाली खायो।
I'm pregnant. म आमा बन्दैछु।
अब स्याल आयो स्याल आयो हुँदैन।
ओ गड।
सी ओ सिटको बदली ओ गड भन्यो। He doesn't believe you anymore.
मसँग यस्तो घटिया मजाक गर्यो भने चर्काइदिन्छु फेरि।
छड्कै खाइसक्नुभयो दिदीले। बट दिदीले भन्छ it is true and bro is like
6 महिनापछि मेरो प्रमोसन हुँदैछ, यो बच्चाले मेरो क्यारियरमा धक्का लाग्न सक्छ।
यो बच्चाले चाहिँ लाग्दैन तिम्रो करियरमा धक्का, दिदीले चाहिँ लगाउँछ। धक्का मात्रै होइन, भिरबाटै मुनि फालिदिन्छ।
त्यति बेलामा आँखा देखेनौ मलाई।
के बिप गर्यो?
मलाई।
खतरै कुरा भनेको जस्तो छ।
के मसँग बिहे गर, के मलाई मार।
मर्नु त मर, मर, जा मर।
सुनो न सँग
मर, मर।
अब यो डाँडाबाट ट्याक्सी पाउँछ कि पाउँदैन? यता अङ्कल चाहिँ डिडी डेड एन्ड यता घर आउँदा दिदी सिज के uncle is no more. But कान्छी आमाले त छेउ पनि पर्नु दिँदैन, घरबाटै निकालिदिन्छ।
So sad.
Step moms are only good toward step sons for sure. So यता दिदी जानुहुन्छ लयरकोमा, पक्कै कान्छी आमामाथि केस गर्नु होला।
मेरो बलात्कार गर्ने एउटा सामाजिक
के यही कब हुआ?
के भन्नुहुन्छ?
त्यो मान्छेमाथि विश्वास राखेर मैले आफ्नो संस्कार बिर्सेँ।
संस्कार बिर्स्यो भन्दैमा रेपको केस।
के भन्छ समाजले मलाई?
बेस्या, बेस्या, बेस्या।
अभि
What? What do you mean?
र केस हेर्दाखेरि तपाईहरु दुवैजनाको बराबर गल्ती छ। यो म बोलेको होइन, यो अदालत बोलेको हो।
यो फेरि खतरा लयर आइदिरहेको।
अदालत पुग्नु अगाडि अदालतले सोध्ने प्रत्येक प्रश्नको जवाफ तयार पार्नुस्।
दिदीलाई जिताउँछ जस्तो छ। सो केटाले कोर्टबाट लेटर पाउँछ एन्ड ऊ जान्छ कोर्टमा। एन्ड दिदीको लयरको गफ सुन्दा त स्योर दिदीले जित्ने रहेछ, 100% स्योर।
सहमतिमा शारीरिक सम्पर्क भई पछि जबरजस्ती करणी भयो भन्ने कल्पनाको भनाइसँग यो अदालत सहमत हुन सकेन।
ए लु हारिन दिदी त, गफ त ठुलै दिएको थियो त लयरले, हराइदियो। यता यसले अर्को बनाएछ भेरी फास्ट। सो यो दिदीको dad is a rich man. ऊ कसरी रिच हो भन्दाखेरि दिउँसै काठमाडौँमा उहाँ हावा फायरिङ गर्नु हुँदैछ। तिमीहरू गरिबलाई के त, हामी रिच म्यानहरू यस्तै हो। तर जति नै धनी भए पनि बेडसिट थोरै झुन्डाउने कर्टेन।
बोसको छोरी रहेछ नि त।
मा केस हालेर के जात्रा देखाउनु खोजेकी?
यता दिदीले फेरि अप्पर कोर्टमा केस हालेर केटा is very angry.
दुईटा उपाय छ, कि त त्यो केटी मर्नु पर्यो।
कस्तो लयर रहेछ यार, मर्ने मार्ने कुरा गर्दैछ। सो नेक्स्ट सिनमा दिदीको हुन्छ एडिक्सेन्ट।
खत्तम, bye bye, tata, good bye, गया।
यो हो नि त प्रोडक्सन डिजाइन।
गाडीको बोनेटमा स्टिकर नै "Dead man walking, this car is meant to kill." So यस्तो डेन्जरस एक्सिडेन्ट हुन्छ कि दिदीको घुँडामा दुईटा चोट लाग्छ। डेड म्यान वकिङ होइन, गाडीको नाम इन्जर्ड म्यान वकिङ राख्नु। एउटा काम थियो, त्यो पनि गरेन। सो उहाँलाई यता चाहिँ लयरले ल्याएको रहेछ, बढी गफ दिनेवाला। So he takes care of her and wheel चेयरमा डिस्चार्ज गर्नु पनि लान्छ। बट सडनली दिदी is like, त्यो त अघि 15 मिनट उसले गुडाउँदा भन्नुपर्ने होइन?
म आफै जान्छु।
यहाँ अलिक सजिलो इन्क्लाइन बाटो आयो कि आफै गर्छु रे। सो दिदी goes full F1. So bro goes and save.
यो फेरि अर्को हिरो।
यति मेहनत केसमा लड्न गरेको भए जित्थ्यो होला दिदीले। त्यहाँ चाहिँ गफ मात्रै थियो।
तर त्यसपछि उसँग बिहे गर्छु भनेर भन्न पाउँदिनौ नि।
कसरी थाहा पाउनुभयो हजुरले?
My God, के हो यस्तो एक्सप्रेसन? आफ्नै बाउसँग फ्लर्ट गरेको जस्तै।
कसरी थाहा पाउनुभयो हजुरले?
Oh, chills. Literal chills.
म तिम्रो बाबु हुँ छोरी।
Remind her this often because this expression tells a whole different story.
Daddy.
Daddy नै चाहिँ नभनेको भए हुने, has a whole different meaning these days.
Daddy, chill.
ऊ यही घरमा बस्न मान्छ त?
ओ, ब्रोलाई घर ज्वाइँ बनाउने प्लान रहेछ। I don't think he will mind also. राम्री छोरी छ, ठुलो घर छ, बिजनेस ओनर हो।
कसरी राम्रो?
मै पो बस्ने कि क्या हो घर ज्वाइँ?
Daddy, chill.
तिमी त बाठी भइसकेछौ। तिमी त बाठी भइसकेछौ।
हो, त्यही भएर जेमा पनि बिप लाउनु हुँदैन।
जाउँ।
कहाँ?
मेरोमा।
अरू मान्छेहरूले बार क्लबबाट केटी पिक गर्छ, ब्रो हस्पिटलमा रिस देखाइरहेको छ। सो दिदी गोज उसको घरमा, जहाँ अटोमेटिक ढोका छ।
पूजाको सामान त सकिएछ।
के वाला मान्छे?
Are you comedy me?
यसमा किन हाँस्नु पर्यो? What's so funny about this?
त्यही भने मैले।
के साइनो छ?
कोसँग?
उहीसँग क्या त?
अब समाजले कुरा गर्न थाले, को हो यो केटी भनेर।
कुनै कुनै खबरहरू यस्ता हुन्छन् जो तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन।
यसको स्माइल हेर्नु नि, पुजारी बट हवसको।
एहे।
यता आन्टीले पनि चस्सै दिनुहुन्छ।
विचार गर है, मान्छेको मुख टाल्न सकिँदैन।
सो अब यसको सल्युसन के हो त? दिदीलाई अर्को घर खोजिदिने? नो, होली खेल्ने। होली खेल्ने? यत्रो कलर लिएर के गर्नु आँट्यो मुर्दारले फेरि? My God, बिहे गरिदियो, त्यो पनि यत्रो लाउनु पर्दैन कि सिन्दुर, अलिकति लाउँदा हुन्छ।
यहाँबाट?
बिचरा फर्स्ट बिहा रहेछ, आमिर खान जस्तो एक्सपिरियन्स कहाँ छ र? यसले त एक जन्म होइन, 15 जन्मकै सिन्दुर लगाइदियो। यता एकदमै ठुलो बिजनेसम्यानको छोरीको बर्थडे छ एन्ड डेकोरेसनमा गाउँको बिहामा झुन्डाउने कलर पेपर टालेको छ। पहिलाको जमानाको धनी मान्छेकोमा एस्थेटिक्स नै छैन रहेछ क्या। यता hero also comes.
Happy birthday.
Thank you. जाऊ त छिटो।
फालिदियो यार फुल नै।
गजब बेइज्जती है।
अनि अस्ट्रेलिया कहिले जाने?
एक महिना पछाडि।
अनि तिमी नि?
After one week.
जान्छौ अस्ट्रेलिया? अस्ट्रेलियाले फरेन अनआइडेन्टिफाएबल अब्जेक्ट्सहरू छिराउनै दिँदैन। I mean, उनीहरूको कपाल हेर्नु, यो त बायो हेजार्ड हो। कति तोरीको तेल लगाएको रहेछ।
हाँस हाँस।
त्यो केक सबैलाई बाँडिदेऊ न है। अनि तिमी पनि खान नबिर्सनु नि।
हेप्दी यार केटीले त, घर ज्वाइँ रे।
नमस्ते अङ्कल।
2 दिन मात्र भयो अस्ट्रेलियाबाट आएको।
म मिस्टर जोन।
नाम पनि मिस्टर जोन रहेछ। आफूलाई कसले मिस्टर भनेर इन्ट्रोड्युस गर्छ बे?
कंगारुको मासु त धेरै खानुभयो होला।
काङ्गारुले चाहिँ यसको मासु खाए जस्तै छ। के हेरिरहेको केकबाट?
तिमीले मेरो सहयोग बिर्सेका छैनौ, म तिमीलाई बिर्सिन सक्दिनँ।
What do you mean?
My favorite scene, my favorite scene.
I love you.
Oh no, मैले त तिमीलाई आफ्नो साथी ठानेको छु।
तर मैले तिमीलाई जीवन साथी।
Are you crazy?
Yes, सोचेको भन्दा पनि ज्यादा।
Oh shit.
This is cinema. यसमा मलाई केही कमेन्ट गर्नु मन नै छैन। Something should be left the way it is.
Yes, सोच त विजय।
गुन्जन, प्लिज।
मैले तिमीलाई
गुन्जन, प्लिज।
दिदी, कन्ट्रोल दिदी, त्यस्तो राम्रै पनि छैन के केटा।
विजय, विजय।
प्रियङ्का चोपडाले एतराज मुभीको सिन यही मुभीबाट चोरेको रहेछ।
विजय, I'm crazy, Vijay.
We can see that दिदी, you are crazy.
Today, we're looking at the Everstar HXR 6 crawler pile driver with one
लु, ठुलो बिजनेसम्यानको छोरीको बिहा भयो घरमै, party palace, five star hotel no.
बिहे नि भयो।
हर एक नेपाली मुभी सुट हुने घरमै गर्ने हो बिहे, त्यो पनि बर्थडेको डेकोरेसन माथि सयपत्री फुल टालेर। डेकोरेसन पनि चेन्ज गरेन रहेछ। यो अस्ट्रेलिया जानुपर्ने मिस्टर जोन पनि यतै रहेछ, भिजा दिएन रहेछ। I am telling you, यसलाई छिर्नु दिँदैन। अचानक के हो यस्तो? त्यो वकिल त खत्रे हो कि क्या हो?
समझ रहे हो?
ए, बच्चा बच्चा जन्मेको रहेछ। Okay okay.
आज अफिस नजाउन है।
यहाँ दिदीको अर्कै ठरक चलिरहेको छ।
म ड्याडीलाई भन्छु नि।
ड्याडी, ड्याडी के ड्याडी? हँ, के daddy?
Daddy, chill.
Sorry, sorry, extremely sorry. I am sorry, Gunjan.
दिदीलाई गालामा छुँदा दिदी टर्न अन। मेरो स्कुटीलाई तीन खेप किक हान्नुपर्छ टर्न अन हुनु। स्कुटी केही सिक दिदीबाट।
बट केटाले दिदीलाई
हर बार गरम करके ठंडा ही छोड़ देते हैं हमको।
हजुरलाई खाना राखौँ?
तपाईँको मेम साहब आइसकेपछि म उसैसँग खाना खान्छु।
बट मेम साहब आउनुहुन्छ बाइकमा अर्कै व्यक्तिसँग। यस्तै हुन्छ, बुढीले बिदा ल्याऊ भन्दा नलिने केटाहरूसँग। नेक्स्ट डे घर आइपुग्दा he sees this bike again and room भित्र जाँदा त
किन आयौ तिमी फेरि?
राम शङ्कर, दिदी is having an affair with Mister John. त्यस्तो कपालले पनि केटी पटाउन सकिँदो रहेछ भनेपछि अपूर्वे तिम्रो पर्सनालिटीकै दोष रहेछ।
लवणेन भोज्यम।
यसलाई फेरि अचानक चिसो लागेर काम्नु थाल्यो। यसलाई चिसो लागेर कामिरहेको छ, दिदी पसिनै पसिना आउनु भएको छ। In the words of a great Nepali singer, तताउने मान्छे चाहिने रहेछ छेउमा।
किन नाटक गर्छेस्?
बिप नै हान्नुपर्ने के भन्यो?
तिमी त ठी भइसकेछौ।
तिमीलाई पनि त मैले अन्त कतैबाट अर्काको जुठो उठाएर ल्याएकी थिएँ।
अँ, बिहे अगाडि अरूसँग र बिहे पछाडि अरूसँग सेम सेम नै हो।
तर त
Relax guys, he meant ठन्डी। उसलाई देखेर दाइ काम्यो नि चिसोले, सो ठन्डी।
चल झुटा।
तिमीलाई मैले बस्नको लागि छत दिएकी छु, खानको लागि जाउलो दिएकी छु।
जाउलो नै दिएको त सो अफ नगर्नु नि। यसो सेकुवा, बिरयानी, बटर चिकन, किमा नान खुवाएको भए पो।
मलाई किमा नान भनेर मलाई किम्बाप खानु मन लाग्यो गाइस।
सो अफ गर्नु त जाउलो खुवायो भन्दैमा खुसी हुनु। बट ठिकै आइपुग्छन् ड्याडी।
ड्याडी, बाई मिस्टेक उसको चित्त दुखेछ अनि मलाई पिट्न आउँछ।
बाई मिस्टेक मिस्टर जोन ओछ्यानसम्म पुग्यो होला।
तिमीलाई मेरो कम्पनीको इन्जिनियर बनाए, यही घरमा राखे।
जाउलो खुवायो भन्नु त पनि।
मैले मेरो पुर्ख्यौली बन्दुक उठाउन नपरोस्।
आफै पो मर्नु खोज्दैछ, अङ्कलले मारिदिन्छु भनेर अफर गरिरहेको थियो त। बट उसलाई सम्झना आउँछ दिदीको and he cannot kill himself. And एक दिन एक्लै बसेर रक्सी खाँदै गर्दा he notices कि दिदी has a family now, she is again pregnant.
So sad.
अब जाऊ दिदीको लाइफतिर।
बुबु खै?
मलाई के थाहा, कस्तो सोध्नु भएको सोझो मान्छेलाई। ए यो वाला बुबु, Okay, got it, got it, got. So यता दिदीको लाइफमा चाहिँ के भइरहेछ भने दुईटा नानीहरू छन्। वान is दिदीको मात्रै नानी, वान is दिदी एन्ड दाईको नानी। सो अभियसली दाईले हेपिदिन्छ दिदीको नानीलाई, लाइक उसको छोरीलाई मात्रै स्कुल लाने, लाइक उसको छोरीलाई मात्रै खाजा दिने।
मम्मी, मलाई अन्डा खै त?
तिम्रो स्टेप फादरले तिम्रो स्टेप सिस्टरलाई दियो। लाइक उसको छोरीलाई मात्रै घोडा चढाउँछ एन्ड अर्को चढ्ने बित्तिकै उसले गाली गर्छ। So much discrimination in the house यार। मुभीमा कान्छी आमा मात्रै घिनलाग्दो होइन, कान्छा बाउ पनि घिनलाग्दो रहेछन्। यो कान्छा कान्छी जहाँ पनि बेहोरा देखाउने, एक्सेप्ट योर्स ट्रुली बिटी कान्छा। यता ब्रो पहिला आमालाई स्टक गर्थ्यो, अहिले छोरीलाई। He sits outside the school and waits for a little girl. Doesn't sound like a nice thing to do, brother. यस्तै गरी बस्यौ भने फेरि राष्ट्रिय गहना हुनु बेर छैन तिम्रो पनि।
घर आइयो।
सङ्गम खै त?
सङ्गम के छ तिम्रो छोरी?
यो ब्रो फेरि स्कुल गएकै बेला अर्को छोरीलाई ल्याउनु सक्थ्यो त, बट नो, कान्छा बाउ मुला।
किन ढिलाउने, किन ढिलाउने?
के गरेको त्यो बच्चालाई, के गरेको? पिटेर हुन्छ?
अहिले यसको भित्रको बाप त जाएको हेर्नु नि, आफै ल्याउनु पर्दैन त्यो छोरीलाई मुला।
तपाईँकी आमाले तपाईँलाई पाले जस्तो।
Damn, things escalated really quickly.
त मेरो पेटमा आइदेखि म हाँस्नु पाएको छैन।
अब बुढाको रिस छोरीमाथि, यही साइकल त तोड्नु छ त। You should never misplace your anger. बसको रिस बुढीमाथि, बुढी बुढाको रिस छोरीमाथि, छोरी ठुलो हुन्छ अनरिजल्भ ट्रमासँग, अनि त्यसको रिस उसको बोयफ्रेन्डमाथि, and on and on and on this goes.
के टाइपको मुभी हो यार यो?
So break that cycle, guys and girls. Don't be angry, just be happy.
ये बड़ी अच्छी बात कही आप।
होइन।
त्यो हुन्जेल जहिले पनि एउटा न एउटा समस्या हुन्छ।
ड्याम, बच्चाले बिख खाइदिएको, but she won't die just now. बिखको असर नेक्स्ट डे एनुअल फङ्सनमा एउटा इमोसनल गीत गाएपछि मात्रै हुन्छ।
Ew, how disgusting.
So नानीलाई हस्पिटल पुऱ्याउँछन् एन्ड बच्चाले सुसाइड नोट पनि लेखेको रहेछ।
मम्मी, मेरो कारणले गर्दा तपाईँले धेरै रुनु पर्यो हो कि?
यस।
ल्या, नानी त डेड भइछिन्।
So sad.
And दिदीलाई पुलिसले लान्छ एन्ड लास्टमा मेसेज is श्रीमानले कर्तव्य पुरा गरौँ। ओ, त्यही भएर मुभीको नाम श्रीमान।
इतने तेजस्वी लोग हैं हमारे।
सो यो मुभी हेरेपछि मलाई के लाग्यो भने, खै के लाग्यो, so many things happen in this movie. दाई दिदी लभमा परे, दाई दिदीले एसइएक्स गरे, दिदी प्रेग्नेन्ट, दाई इग्नोरेन्ट। दिदीले आरएपी केस गर्नुभयो, दिदी हार्नुभयो, दाई अलमोस्ट किल दिदी, दिदी मेट अनदर दाई, 15 जन्मको लागि they got married. This दाई मेट अनदर दिदी who made him घर ज्वाइँ, but she had an affair with Mister John. यता दिदी had two kids, one singular parent, another plural parent, but step father very कप्टी। Singular पेरेन्टको daughter very traumatized, she big it स्वाटै आकाश। अरू मेल्स हेरेको हेरे। And in all of this I wonder, Mister John Australia गयो कि गएन? Basically so many stories in one movie. तिनवटा अलग अलग मुभी नै बन्थ्यो होला। बट एनिवे, हामीले मुभीबाट के सिक्यौँ? चिसो रहेछ। एक्ज्याक्टली। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला।
यस्तो मुभी कसरी बन्छ यार?